2082 साल 4 महिना 1 गते साउने सङ्क्रान्तिको सबैमा शुभकामना छ। मेरो साथीहरू, आफन्तजन सम्पूर्णमा मेरो धेरै धेरै शुभकामना छ। हामीहरू चाहिँ आज सबै फ्यामिली मिलेर एकै ठाउँ जम्मा भएर खाना खाने प्रोग्राम छ। कृपया मेरो भिडियो पुरा हेरिदिनु होला। मैले यसको सानो क्लिप राखेको छु सम्झनाको लागि। ल दिदी, हजुरलाई केही भन्नु छ सङ्क्रान्तिको पावन अवसरमा? मलाई युट्युबमा हेर्नुहुने सम्पूर्णमा धेरै धेरै शुभकामना। यो 82 सालको साउने सङ्क्रान्तिको धेरै धेरै शुभकामना। ल दिदीले भन्नु नि त, दिदीले आफ्नो आफन्तगण।
सबैजनालाई नमस्कार, माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना।
साउने सङ्क्रान्तिको, साउने सङ्क्रान्तिको।
हामीले जस्तै रमाइलो गर्नुहोस्। ए माघे भएछ, तपाईँलाई सम्झाएर मेरो माघे भएछ कि। साउने सङ्क्रान्तिको धेरै धेरै शुभकामना। हामी जस्तै रमाइलो गर्नुहोस्, मिठो खानुहोस्, मिठो बनाउनुहोस्, सधैँ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, यही छ मेरो शुभकामना। अरू अब हेर्दै जानुहोस् हामीले के के गर्छौँ। अब हामी परिवार पनि अलिक ठुलै छौँ, अरूको भन्दा विशेष छौँ हामी। हामीले धेरै रमाइलो पनि गर्छौँ अनि मिठो मिठो बनाएर पनि खान्छौँ। अब के के बनाउँछौँ हेर्दै जानुहोस्, त्यो देख्दै जानुहुनेछ।
यिनी मेरो टुङ्कली मैया हुन्। स्वीकृत के छ, केही भन्न छ? यहाँ चाहिँ हाम्रो नन्द हुनुहुन्छ, 21 वर्ष हुनुभयो। एकदम शील स्वभाव एकदम धेरै राम्रो छ। ल यसो कोही एकदम राम्रो मान्छे हुनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोला।
दुईटा छोरा, एउटी छोरी अनि छवटा नानातिनाकी हजुरआमा हुनुहुन्छ। उहाँले अब सबैलाई परिपूर्ण माया गर्नुहुन्छ। अब यिनी नाति हुन्, अब हजुरआमा बिना नानातिना बस्नै सक्दैनन्, नानातिना बिना हजुरआमा बस्न सक्नुहुन्न। यहाँ अब हामीले के बनाउँछन्, यहाँ यिनीहरूले राम्ररी बनाउँछन् कि नै भनेर बस्नुभएको, हामीलाई सिकाउने अराउने काम गर्नुहुन्छ। उहाँको काम त्यही हो। अब बस्नुहोस् आरामले भन्दा पनि होइन बिगार्ने हुन् कि भनेर सिकाउन आउनुभयो। उहाँले आफूले धेरै मिठो खाना बनाउनुहुन्छ, त्यही भएर हामीलाई यहाँ सिकाउन आउनुभएको छ। यही हो। अब उहाँ चाहिँ हाम्रो घरको जेठी दिदी, सबभन्दा जेठी बाठी, अब घरको एउटा दिदी, सबभन्दा ठुलो दिदी हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो घरको कान्छी बुहारी। अब मलाई जसको आवाज सुनिराख्नु भएको, जसको आवाज अहिले हजुरले सुनिराख्नु भयो, उहाँ चाहिँ यो घरको जेठी बुहारी। यतातिर छ फेरि हाम्रो घरको दुई भाइ छोरा हुनुहुन्छ। दुई भाइ छोरामध्ये कान्छो छोराको ठुलो छोरा, यो हाम्रो सबभन्दा घरको ठुलो छोरा हो। यता हेर्नुहोस् बाबु, हजुरको नाम पनि भनिदिनुहोस् त, हजुरलाई चिनिसक्नु भयो होला होइन। हजुरको उहाँको नाम चाहिँ स्वीकृत तिवारी हो। उहाँले अहिले कक्षा 3 मा पढ्नुहुन्छ। उहाँ अहिले अलिक व्यस्तै त व्यस्तै हुनुहुन्छ कि, हेर्नुहोस् न है, यति धेरै व्यस्त हुनुहुन्छ, उहाँलाई बोल्ने फुर्सद पनि छैन। यहाँ यता हुनुहुन्छ हाम्रो घरको सबभन्दा कान्छो छोरा, यता भाग्नुभयो। उहाँ चाहिँ बोल्न खोज्नुहुन्न। हेलो, सबभन्दा ज्ञानी पनि हुनुहुन्छ, एकदमै ज्ञानी, सबैलाई माया गर्नुहुन्छ, केयर गर्नुहुन्छ। यता हुनुहुन्छ हाम्रो घरको पाहुना, उहाँ सानो बुवा, हाम्रो माइली सानियामा। यता हुनुहुन्छ कान्छी सानियामा। यहाँ हाम्रो मामा घरको जेठी माइजू हुनुहुन्छ। अनि यहाँ ढोकभेट हुँदैछ यतातिर। अनि उहाँ अलि नाच्न ओर्न पनि अलि जान्नुभयो सानीमा। अहिले चाहिँ उहाँले एकदमै मन पराउने कार्यक्रम लोकदोहोरी छ, उहाँ हेरिराख्नु भयो इन्द्रेणीमा। अनि उहाँ चाहिँ हाम्रो साना बुवा बस्नुभयो, सबैजनाले टिभी हेर्नुभयो। हामीले खाना बनाउँदैछौँ। अब के के खाना बनाउँछौँ त्यो चाहिँ हजुरले एकछिनपछि हेर्नु होला। अनि उहाँ चाहिँ एकदमै नाच्ने ओर्ने गर्नुहुन्छ, नाच्न रहराउने, नाच्ने गाउने रमाइलो गर्ने एकदमै रमाउने हाम्रो घरको कान्छी बुहारी, मेरो देउरानी बहिनी, उनी पनि एकदमै नाच्ने गाउने गर्न रमाइलो गर्न एकदमै मन पराउने मान्छे। त्यही भएर ऊ नाच्न भने गीत सुनेपछि नाचिहाल्ने बानी छ, एकदमै रमाइलो हुन्छ। हेर्नु हाम्रो घर यस्तै छ, रमाइलो गर्न मनपर्छ। अनि मेला पर्व आयो भने हामी जम्मा हुने, बस्ने, रमाइलो गर्ने, मिठो मिठो खाने गर्छौँ। अरू रमाइलो आफ्नो आफ्ना काम रमाइला क्षणहरू सेयर गरिरहेका छौँ हजुरहरूलाई। पकाउने भन्ने मात्र हो, सबै काम दिदीले गर्ने हो। हामीले फेरि अलिअलि साइड साइडबाट यसो सघाए जस्तै गर्ने हो कि दिदीले यस्तो मिठो खाना बनाउनुहुन्छ, त्यही भएर हामी अगाडि बढ्नै मन लाग्दैन। यसो साइड साइडमा यी मसलाहरू पिसिदिने, या यी टमाटर काटिदिने, अनि प्याज काटिदिने, अनि यता यहाँ आलु छिल्ने काम हामीले गर्छौँ। अरू काम चाहिँ दिदीले गर्नुहुन्छ कि हामी त्यस्तो हो। अब दिदीले मिठो खाना पनि बनाउनुहुन्छ, त्यही भएर दिदीले चाहिँ बनाए हुन्थ्यो भन्ने हामीलाई पनि हुन्छ। दिदीले पनि फेरि रहर पनि गर्नुहुन्छ।
Hello guys, welcome to my Maiju YouTube channel. She is my Maiju होइन। यहाँ चाहिँ के पकाउँदै हुनुहुन्छ हजुरले?
मैले आज 2082 साल 4 महिना 1 गतेको दिन हामीले चाहिँ विशेष गरी हिन्दूहरूले सङ्क्रान्ति भनेर मनाउने चलन छ।
4 महिना
त्यही भएर चाहिँ हामीले आज हाम्रो परिवारहरू सबैजना
सङ्क्रान्ति, साउने सङ्क्रान्ति।
अनि हाम्रो साउने सङ्क्रान्ति हाम्रो परिवारहरू सबैजना मिलेर एकै ठाउँ बसेर खाना खाने प्लान छ। हामी चाहिँ भर्खर आएको हो आफ्नो कामदेखि, लगभग अब 7 बज्न लाग्यो। अब साँझको खाना सबैजनाले खाने भनेर हामीले यहाँ सबैजना मिलेर काम गर्दैछौँ। म चाहिँ भर्खर आएको, खासमा मैले केही गरेको छैन, यसो गरेर चाहिँ मात्रै गरेछु। मैले यसो गरेर चाहिँ गरेको, गरेर मैले केही गरेको छैन।
सबै यहाँ गरिसक्नु भयो।
सबै दिदीले काम गर्नुभएको छ, किनभने अब दिदी यहीँ हुनुहुन्थ्यो दिउँसोदेखि, अनि दिदीले सबै लगभग गरिसक्नु भएको थियो, सबै भ्याइसक्नु भएको थियो। हामी चाहिँ यसो हल्का यसो हेरेको, यसो हेल्प गरौँ बाँकी रहेको काम भनेर चाहिँ मैले भर्खर किल भुटेँ। अब मैले अचार बनाउँछु, अनि त्यसपछि अब अरू के भनौँ, अनि अचार, अनि पनिर, अनि त्यसपछि भात, अनि हाम्रो सब्जी, अनि मासु खान मन लागेलाई मासु पनि छ, तर खासै अब यो साउनमा चाहिँ मासु खान्न नि त, त्यही भएर मासु नखानेहरूको लागि पनिर।
पनिर।
अब अरू चाहिँ धेरै गफ नलामौला,
अरू बाँकी भिडियो चाहिँ
धेरै आइटम भन्दा फेरि मान्छेले पचाउनुहुन्न होला। त्यही हो, सबैजनालाई यदि मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला।
अरू पछाडि
नेपाली मम सपना। अनि मैले चाहिँ यहाँ अब नयाँ नयाँ सुरु गरेको छु, किनभने अब यस्तै यस्तै हाम्रो यहाँ अब सधैँभरि हामी त जम्मा त हुन्नौँ नि, अब यस्तै ओकेजनले हामी जम्मा हुने हो। त्यही भएर मैले चाहिँ यस्तो सबै हाम्रो हेर्न हुन्छ, अब हामी कहिले आफ्नो आफ्नो काममा कहाँ कहाँ भइन्छ, अनि हामीलाई मेमोरेबल हुन्छ भनेर मैले सबै यस्तो भिडियोहरू बनाएर मेरो युट्युब च्यानलमा राख्ने गर्छु। कृपया मलाई सपोर्ट गरिदिनु होला, मेरो सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई, म यही भन्न चाहन्छु। र सबैलाई मेरो शुभकामना छ साउने सङ्क्रान्तिको।
धन्यवाद। बाई। हजुरले केही शब्द राख्न चाहनुहुन्छ?
मेरो शब्द पनि कान्छी बुहारीले सबै राखिसकिन्, त्यही हो।
यता हेर्नु न क्यामेरा। ल ल, यहाँ के पाक्दैछ नि?
मैले यहाँ मसला भुट्दैछु पनिरको लागि।
त्यसको लागि ए पनिर त उहाँले बनाउने भन्ने राख्नु थियो।
होइन।
बनाएर मैले खाने हो, बनाउने उहाँले हो। फाइनल्ली हाम्रो खाना चाहिँ बनिसकेको छ। हेलो, म अब हजुरहरूलाई हाम्रो नाच देखाउँछु। यता नाच चलिरहेको छ।
मम्मी हेर्छु न, हेर्छु न मम्मी। मम्मी देखे।
पसिना भयो पुरै। अब हाम्रो खाना खाने बेला भयो, अब हामी खाना खान दिन्छौँ।
अब तिमीलाई म
यस्तो पसिना पसिना भयो गर्मी भएर लास्टै। यसलाई चाहिँ म कता राखौँ, यसलाई म कता राखौँ।
खानुहुन्छ। धनमा मिठा मुठा खानु न।
उनीहरूले ल्याएको पनि बिका हुन्छ। उनीहरूले त्यो दिए नि।
हजुर।
ल्याऊ।